Back to my vlog है त। Hope you all guys are fine. अनि म पनि सन्चै आराम नै छु। आज चाहिँ लामो समयपछि मैले चाहिँ भ्लग गर्दैछु। बिचमा चाहिँ म अलिकति आफ्नो काम व्यस्तताले गर्दा चाहिँ बिजी बिजी भएँ। आज चाहिँ हामी खोलातिर जाने प्लानिङ गरेको छौँ। सो दाई, म, हाम्रो कुशल भाइ सम्पूर्ण भएर चाहिँ आज हामी खोलातिर हन्टिङ, फिसिङ हन्टिङ, स्पेसली यो रेनी सिजनमा चाहिँ हामी बामको हन्टिङ गर्छौँ होइन। हेरौँ आज हामी बाम मार्न सफल भइन्छ भइँदैन होइन, ट्राई चाहिँ गर्छौँ। बल्छी पनि त्यस्तो धेरै तयारी त गरेको छैनौँ, सिधै बल्छी किन्न जाने हो। बल्छी किनेर अनि त्यहाँबाट चाहिँ हल्का टँगालो नथापिकन डाइरेक्ट बल्छी चाहिँ रसियामा बाँधेर हामी चाहिँ सिधै थाप्छौँ। हेरौँ कतिवटा माछा मर्छ होइन, कतिवटा बाम पर्छ। Let's see.
Let's go.
माछा मरे पनि नमरे नि हामी इन्जोय चाहिँ दर नै गरिन्छ। ग्याजेटहरू देखाउँदा हामीले के के लिएर जाँदैछौँ आज भ्लग बनाउनको लागि। ट्याक्क तपाईँहरूलाई ग्याजेट देखाऊ है त। भाइ कस्तो एक्साइटेड छस्?
एकदम एक्साइटेड, लङ टाइम पछि माछा मार्न जाँदैछु म त।
कतिको दर एक्साइटेड छ? ओ ल, here is my new उस है त साथीहरू। यो चाहिँ ग्याम्बल है, मेरो गिम्बल युकेबाट लिएर आएको।
यसलाई के भन्छ अरे?
यो चाहिँ मेरो गोप्रोको उसो ह्यान्डल भइहाल्यो।
यहाँ हाम्रो गोप्रो।
यहाँ here is my GoPro Hero 13 है त साथीहरू। अब चाहिँ म ट्याक्क रेडी भइसकेको छु जानको लागि। पानी परिरहेको छ क्या अहिले रेनी सिजन होइन, यस्तो छ है गाउँघरको घर। ओए माथि त क्लाउड छ त यार, फेरि पानीले रुझाउन पनि सक्छ। अब हामीले रेनकोटहरू छाताहरू पनि लैजानुपर्छ, फेरि रुझ्न पनि सक्छौँ। 4-5वटा रेनकोट हालेको छ। म त लगभग 2 वर्षपछि जाँदैछु खोलामा, एकदम एक्साइटेड छु। भाइ पनि अब बुटोलाट आएको, रमाइलो गरौँ भनेछ। ल जाउँ है त। दाईहरू अघिल्तिर गइसक्नु भएको छ, कुशल भाइ र म चाहिँ अब हामी बल्छी किन्न जान्छौँ। यस्तो सडनली बनाएको प्लानिङ हो कि, त्यही भएर हाम्रो बल्छी सल्छी नि केही छैन होइन। अब गएर बल्छी किन्नुपर्छ अनि सिधै हामी खोलातिर भेट भइन्छ। पानी परिरहेको छ, हेरौँ के के हुन्छ आज, सफल भइन्छ भइँदैन। पानी त आज ठुलो छ होला सायद।
पुरा कुहिरो लाग्यो डेन्जर बाउन्थनमा ट्याक्क।
ल जाऊँ जाऊँ जाऊँ। त्यसले हामी चाहिँ खोलामा आइसकेको छौँ। भाइ कस्तो छ, एक्साइटेड छस्? तर खोलाको अवस्था हेर्नु त, आमामामामा, यहाँ डेन्जर ठुलो ढुङ्गा थियो, यो ढुङ्गा त पुरा नागेर गएको छ, पानीहरू ठुलो रहेछ। आज माछा कतिको पर्छ हेरौँ। तर खोलाभरि मान्छे हुनुहुन्छ बाम मार्ने। यस्तो छ, पानी परिरहेको छ, स्टिल थपिरहेको छ। हामी चाहिँ बाइक यहाँ पार्किङ गरेर जाँदैछौँ। हामी आज 5जना आएको छौँ है त दुईवटा बाइकमा। ल जाउँ अब अगाडि जाउँ। जाऊँ। खै दाजुहरू, खै दाजुहरू ओतमा। ल ओतमै हालिदिउँ बाइक। बाइक यहाँ राखिरहेको थियो, ओतमा हाल्ने कुरो।
बाइक पार्किङ हुँदैछ हाम्रो यता, ओतमा राख्ने कुरा भयो ट्याक्क लाएर।
ओतमा हाल्नु पऱ्यो क्या बाइक, किन मेरो भनेर चाहिँ
अनि यहाँ यस्तो राम्रो ठाउँ रहेछ त, अनि पार्किङ गर्ने सुविधा। ल बल्छी बनाउने कार्यक्रम हुँदैछ यहाँ,
कसरी बनाइन्छ भनेर देखाउन जाँदैछु। बल्छी होइन, यहाँनिर चाहिँ तपाईँ बल्छी देख्न सक्नुहुन्छ। अब हेरौँ है, यो बल्छी बाँध्ने तरिका हेरौँ, कतिपयलाई थाहा हुँदैन। पहिला यसलाई चाहिँ एउटा एङ्कल बनाऊँ है, यसलाई यस्तो बनाउने पहिला, यहाँ देखेछ, यस्तो गरेर फसाउने। ल यहाँ देखाइदियो त बाबु, यहाँ यसरी लक भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है, पुरा यसरी लक भइसकेको छ। अब तर यति मात्र गरेर हुँदैन है, यो यति मात्र गरेर यो बलियो हुँदैन। अब यसलाई चाहिँ अलिकति फेरि अब हेर्नु, यसलाई यो छ नि, यसलाई यसरी घुमाउने, ट्याक्क लाएर यसरी घुमाएर यो यहाँ त यसरी जेल्ने, यहाँ जेलेपछि अब यसलाई यसो गरेर यो अब यो खाले लक गरेपछि कस्तो हुन्छ नि, यो जति तन्किन्छ नि झन् यो कस्दै जाने हो के। फाइनली चाहिँ यहाँ यसरी उस भइसकेको छ, लक भइसकेको छ। ल साथीहरू, अब हामीले चाहिँ 15-20वटा बनाउँछौँ यसरी नै। यो यसरी चाहिँ हामीले बनाइसकेको छौँ, यो देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले यो लक पनि देखा। अब हामीले यहाँ फलामको गोटी छ, यो गोटी हालिसकेपछि अलिक फिनिसिङमा देखाउँला। ल हामीले चाहिँ गोटी पनि हालिसकेको छौँ, बल्छी यस्तो छ। अब गडौला खोज्नुपर्छ। अब यो सबै बल्छी बनाएर भ्याएपछि भेटौँला है साथीहरू। यो अलिकति छोटो त भयो, यो चाहिँ लगभग एक भित्तान्दा अलि लामो भयो भने राम्रो हो। यो अलि छोटो त भएको छ, अर्कोचोटि चाहिँ अलि लामो लामो बनाउँछ नि। अनि यता चप्पलमा यसरी बाँध्नु भएको छ दाइले। यो पहिला जस्तो टँगाले चाहिँदैन क्या, अहिले टँगाले चाहिँ पाइयो भने त्यही टँगालाई फेरि हालिदिने हो।
ले चाहिँ गडौला खोज्दैछ आहारा माछाको। कति पाइस?
देख्न सक्नुहुन्छ है।
ओहो, धेरै नै पाइसक्यो रहेछ।
अझै है
उता दाजुले गर्दै हुनुहुन्छ।
पेट पुस्क्यो नि दाजु यार।
हो र, ठिकै छ। खै कति पायो र? पुग्छ होला हो। माछाको आहारा यस्तोमा पाइन्छ क्या साथीहरू।
नल्याएपछि यसरी काट्नु पर्यो चप्पल। अब यो यसरी च्यात्नु पर्छ बाहुबली। यो च्यात्नुको कारण चाहिँ के हो भने अब तपाईँलाई देखाउँछु, यहाँ ल्याइदियो त। यहाँ चाहिँ यस्तो बनाउनुको लागि हाम्रो टँगालो छैन, त्यही भएर मामा गइसक्नु भयो, खामो गर्छु भान्जा भनेर जानुभएको छ। हेरौँ कतिवटा मार्नुहुन्छ। हामी यहाँ बल्छी बनाएर जान्छौँ। देखाइदियो त यहाँ बल्छी कतिवटा बन्दैछ। कुशल भाइलाई यसमा बाँधे अब है, यसमा रोल गरे, यसमा चिटुक्क दह्रो कसै।
गजब।
बल्छी नै खास यो हो नि एक त
ए
जति ताने त लक हुने सिस्टम हो क्या त झन्।
आँधी खोलामा बाम मार्ने बल्छी।
पर बस बाबु। अब फर्स्ट टाइम थाप्न जाँदैछु, हेरौँ। यसरी अब आएर यसरी हाल्दैछु, एउटा चाहिँ थापेँ, अब यो दोस्रो हात यस्तो फोहोरो भएको छ। अब हेरौँ है, अब यो सिजनको फर्स्ट लट है मेरो। छ त बाबु त्यहाँ हाल्दौँ, उहीँ हालौँ होइन, यही छेउमै थाप्ने हो क्या, धेरै उता हाल्ने नि। छ त यता हालौँ, उहीँ हालौँ है, धेरै गहिरो छ यहीँ।
खै कुशल भाइ।
अब यसलाई यसरी हो या च्यापेर राखौँ, अहिले पछि उस गर्ने। जाऊँ माथितिर जाऊँ उता। अहिले एउटा मैले यो मेन भर्सेस वाइल्डमा सुनेको थिएँ कि माछा मार्ने हो भने माछाले जस्तो सोच्नुपर्छ अरे क्या, कहाँ कहाँ बस्न रुचाउँछु यदि म माछा भएको भए भनेर। त्यही भएर म चाहिँ यहाँ पनि यसो पर्ला जस्तो मानेको छु। यो सिँगै हाल्नु पर्दैन, यो लामो हुन्छ।
यता दाइ त्यहाँ चाहिँ बल्छी अड्केर हाम्रो सुरेन दाई जाँदै हुनुहुन्छ। छैन खाली।
खाली ओए ल एक पिस चाहिँ मार्दैछ है बाम। बाम आमा साथीहरू, ल एउटा चाहिँ मारियो आएबाट। यो मानि माछा बस्दैन फेरि, यो छेउमै छ, पानी बढेको छ कि अलिक बढी नै पानी भयो भने पनि पर्दैन कि माछा। त्यही पनि कुरोमा एकछिन परिहाल्छ कि कतिखेर कसको भाग्य खुल्छ थाहा हुँदैन।
देखाइदिउँ क्या, तर सकिन्न भयो।
खान सक्छस्? तलतिर जाँदैछौँ हामी, तलतिर गोरो मारिन्छ, केटाहरू जाँदैछन्। त है त कतै गएर तलतिर पाइन्छ कि अनि हिँडिरहेछौँ, बाटो अप्ठ्यारो छ यी, यस्तै छ साथीहरू। ठ्याक्कै छेउमा आएको क्या पानी त पुरै क्या, छेउभन्दा पनि भित्तामा आएको, हेर्नु न कत्रो छ यो। यहाँ त बाटै छैन है आमा, कता जाने हो? यस्तो छ साथीहरू, बाटै छैन यहाँ त, अफ भएछ। तर डुबाउँछ होला त्यहाँ त जाने भने त। बल्छी र धागो मात्र खिच्ने भयो क्या दाजु आज। माछा त त्यस्तै भयो, सिधा एउटा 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 पनि भएन क्या, चढाउनलाई पनि भएन। यी यस्तो छ साथीहरू, बाटो हेर्नु न कहाँ छ पानी यस्तो। यो धेरै पानी ठुलो भयो भने पर्दैन, मैले सुरुमै भन्दै थिएँ, त्यस्तै नै भयो। अब अर्को ठाउँमा जाँदैछौँ, अर्को ठाउँ चेन्ज गर्दै हिँडेका छौँ, परि पो हाल्छ कि भनेर दाइ उहाँ पुगिसक्नु भएको छ। हाम्रो मिलन दाइ, दाजु यहाँ उक्लिँदै हुनुहुन्छ झाडी झाडी। अब म पनि जान्छु। दाजु डेन्जर फास्ट रहेछ कि, यहाँ आएर पनि पुरा बल्छी थापिदिइसक्नु भएको छ। यताको पानी चाहिँ कस्तो सफा छ साथीहरू, यतापट्टि बायाँ खोलातिर आएको पानी हो भने हाम्रो आँधी खोलाको चाहिँ एकदम धमिलो छ। मजा चिसो रहेछ यहाँको पानी त, आनन्द। यहाँ रिभर मोन्स्टरमा झन् नै रड भेट्टाउनु भएछ है, कस्तो बवाल बनाएको यो रड त, के गरेको यो सबै दाइ? यो गाँठा गाँठा यो भाँचिन्छ नि यस्तो हालेको हो क्या? भएछ यार, दामी रड भेट्टाउनु भएछ दाइले त। ल अब बल्छीहरू थापौँ है ल, दाजी भइसक्यो टाठो। ल अब हामी पनि जाऊँ थापौँ। हामीलाई मार्नु त्यस्तै भयो, दाइले चाहिँ राम्रै मार्नु भयो रहेछ। हो यो त ठुलो पऱ्यो रहेछ नि होइन, आमा नेचुरल रहेछ क्या यो पनि फेरि ट्याक्क। आमा यो त ठुलो छ, यस्तो देखाउनु त आमा दामी दामी पार्नु भयो रहेछ दाइले त। कतिवटा छ? चारवटा, 4 6 7 8 10वटा रहेछ यो सानो कत्लेसँग। ल हेर्नु त, खाम पनि फेरि उसै रहेछ कि, यो नेचुरल रहेछ कि, सहर रहेछ त नि, रहेछ त नि। आँधी खोलाको लोकल सहर साथीहरूलाई हेर्नु, सानो सहरको पाठो बच्चा। यो चाहिँ बाम एउटा ठुलो पार्नु भयो रहेछ दाइले, त्यो देख्न सक्नुहुन्छ। कति आउनु भएको दाइ? अब हामी त त्यत्तिकै हचुवाको भएर हिँड्ने जस्तो भयो के अरे, रमाइलो गर्न मात्र। ल यस्तै छ साथीहरू। दाजु हामी तलतिर माछै पर्दैन, पारी उहाँ पारी बाटो अहिले वारी आएको छौँ, अब हेरौँ वारी पर्छ कि पर्दैन।
दाजु के भयो?
अब अरू कहाँ माछा अड्किन्छ, हाम्रो यी माछा नअड्के नि यसरी भित्र छिर्न पऱ्यो। साथीहरू टुरा चाहिँ फर्किनु पऱ्यो। हेर त्यो त प्लास्टिकभरि बल्छी, एउटा बल्छी मारेर एउटा बाम मारेर प्लास्टिकभरि बल्छी छ फेरि, बल्छी भन्ने नि त्यति धेरै छ, एउटा मात्र पऱ्यो माछा। अब हामी फर्किँदैछौँ। त्यो खेतमा चाहिँ धान गोड्ने काम भइरहेको छ। हाम्रो भाइले यताबाट माछा ल्याउँदैछ, उता बाख्रा हेर्ने काम हुँदैछ। अब के गर्ने यो बाख्रा, यो माछो खान्छस् कि दिने?
काँचै खाने। ऊ त्यहाँ दिउँ लागि भाइ।
म त दाइलाई दिउँला होइन। खतम भयो आजको हन्टिङ, भने जस्तो भएन, माछा मार्न सकिएन। मैले सुरुमै पनि भनिरहेको थिएँ होइन, आज चाहिँ पानी अलि बढी नै छ, ठुलो छ, आज माछा मार्न सकिँदैन भनेको थिएँ। तर अब हामी फर्किँदैछौँ, पानी चाहिँ हल्का सङ्लिँदै गएको छ, यत्तिको भयो भने चाहिँ पर्ने हो कि रे। हामी आउँदा चाहिँ अलिक बढी नै थियो कि, त्यही भएर चाहिँ अब एउटा माछा मारेको छौँ। यहाँ केटाहरू छन्, केटाहरूलाई चाहिँ हामी दिन्छौँ होइन यो एउटा माछा, खुसी भएर लिन्छन् होला सायद। बाजेहरू उहाँ छन्, अब गइन्छ नास्ता सास्ता खाइन्छ। हिँड हिँड तँले फाल्न। अब त्यो दाईहरूलाई दिन्छौँ है हामी यो माछा चाहिँ। बाट बोनस स्वरूप एउटा बामु माछा दिन जाँदैछौँ हामी। भाइ लौ माछा, एउटा माछा लौ, ल एउटा माछा हामीले दियौँ। हामीलाई एउटा माछा काम पनि छैन यहाँ। मान्छे हामी 1 2 3 4 र मसँग 5जना छौँ। एउटा माछाले के गर्ने, बरु यहाँ भाइहरूलाई दियो बरु भाइहरूलाई थपिन्छ। निकाल निकाल, यी खाली, भाइको पनि खाली छ। आज माछै लागेन क्या साथीहरू। ल अब हामी घरतिर जाँदैछौँ होइन, अब घरतिर सतिर गइन्छ, नुहाइधुवाइ गर्नु पऱ्यो। मलाई त रिस उठेर एकचोटि खोला डाइफ पनि हानिदिएँ होइन। यस्तै छ साथीहरू, अब अर्को भ्लगमा भेटौँला है त।